ऋतु प्रेयसी।
नमस्कार, म तपाईहरुकै सहयात्री राजन प्रभात।
आज पनि हामी तपाईहरूका मिठा मिठा रचना लिएर आइसकेका छौँ
कार्यक्रम गजल चौतारीको दोस्रो श्रृङ्खलामा।
मेरो हातमा तपाईहरूको रचना परिसकेको छ। पहिलो रचना परेको छ ध्रुवराज मधुरजीको। उहाँका गजलका शिरहरू यसरी बग्छन्। विश्वास गरिनौ पवित्र प्रेम थियो भन्दा, विश्वास गरिनौ पवित्र प्रेम थियो भन्दा, तिम्रै लागि उसले ज्यान दियो भन्दा, विश्वास गरिनौ पवित्र प्रेम थियो भन्दा, तिम्रै लागि उसले प्राण दियो भन्दा, तिम्रै लागि संसार छोड्न सक्छु भन्थ्यो भन्थ्यो, तिम्रै लागि संसार छोड्न सक्छु भन्थ्यो भन्थ्यो, तिम्रै लागि संसार छोड्न सक्छु भन्थ्यो। विश्वास नलाग्दा उसले विष पियो भन्दा, विश्वास नलाग्ला उसले विष पियो भन्दा, विश्वास गरिनौ पवित्र प्रेम थियो भन्दा, तिम्रै लागि उसले प्राण दियो भन्दा। कति ठक्कर दिएकी थियौ थाहा होला, थाहा होला, कति ठक्कर दिएकी थियौ थाहा होला, कति ठक्कर दिएकी थियौ थाहा होला। खुसी हुनु तिमी त्यो दिल भाँचियो भन्दा, खुसी हुनु तिमी त्यो दिल भाँचियो भन्दा, विश्वास गरिनौ पवित्र प्रेम थियो भन्दा, टुटायो नाता सजिलै रुवायो कठै उसलाई, टुटायो नाता सजिलै रुवायो कसै उसलाई, टुटायो नाता सजिलै रुवायो कठै उसलाई। उत्सव मनाउनु मृत्युसँग गाँसियो भन्दा, उत्सव मनाउनु मृत्युसँग गाँसियो भन्दा, विश्वास गरिनौ पवित्र प्रेम थियो भन्दा, अन्तिम घडीमा भन्दै थियो तिमीलाई हेर्छु हेर्छु, अन्तिम घडीमा भन्दै थियो तिमीलाई हेर्छु हेर्छु, अन्तिम घडीमा भन्दै थियो तिमीलाई हेर्छु। मान्दिनौ होला तिमीले, मान्दिनौ होला तिमीलाई देख्न अडियो भन्दा, मान्दिनौ होला तिमीलाई देख्न अडियो भन्दा। ध्रुवराज देवकोटा मधुर, गोर्खा।
त्यस्तै अर्को गजल छ मेरो हातमा परेको, युगल योगेन खिन्दिङ लिम्बू ताप्लेजुङका स्रष्टाको गजलका शेरहरू यसरी बग्छन्। मेरो समाज फेरियो सरकार उस्तै छ, गाउँ बस्ती फेरियो दरबार उस्तै छ। मेरो समाज फेरियो सरकार उस्तै छ, जनताको सोचहरू फराकिलो भए, जनताको सोचहरू फराकिलो भए, नयाँ युवा नेता फेरियो विचार उस्तै छ, नयाँ युवा नेता फेरियो विचार उस्तै छ। मेरो समाज फेरियो सरकार उस्तै छ, गाउँ बस्ती फेरियो दरबार उस्तै छ। फरक धर्म संस्कृतिमा रमाएका सबै, फरक धर्म संस्कृतिमा रमाएका सबै, सोच विचार फेरियो हतार फेरिए उस्तै छ, सोच विचार फेरियो हतार उस्तै छ। मेरो समाज फेरियो सरकार उस्तै छ। हामी भेट हुने र किनमेल गर्ने ठाउँको, हामी भेट हुने र किनमेल गर्ने ठाउँको, पसल साउहरू फेरियो बजार उस्तै छ, पसल साउहरू फेरियो बजार उस्तै छ। मेरो समाज फेरियो सरकार उस्तै छ। एउटा गाउँमा शान्ति दिनलाई त्यहाँ, एउटा गाउँमा शान्ति दिनलाई त्यहाँ, एउटा गाउँमा शान्ति दिनलाई त्यहाँ, सयौँ प्रहर फेरियो मारामार उस्तै छ, सयौँ प्रहरी फेरियो मारामार उस्तै छ। मेरो समाज फेरियो सरकार उस्तै छ, गाउँ बस्ती फेरियो दरबार उस्तै छ। तपाईँहरूले यति मिठो गजल पठाएर हामीलाई साथ दिनुभयो। तपाईँको साहित्यिक यात्रा अझै सफल बन्दै जाओस्, हार्दिक धन्यवाद दिन चाहन्छु।
यति बेला मेरो हातमा अर्को रचना परिसकेको छ, कपिल देव बाग कोपिला। उहाँका गजलका शेरहरू यसरी बग्छन्। प्रेम गर्ने खुल्ला मन हो दबाब हुनुहुन्न, प्रेम गर्ने खुल्ला मन हो दबाब हुनुहुन्न, प्रेम गर्ने खुल्ला मन हो दबाब हुनुहुन्न, समाज अनि घर परिवारको करकाप हुनुहुन्न। एकदमै प्रेम गर्ने खुल्ला मन हो दबाब हुनुहुन्न, समाज अनि घर परिवारको करकाप हुनुहुन्न। मेरो प्रेम तिम्रा लागि अथाह छ भने, मेरो प्रेम तिम्रा लागि अथाह छ भने, मेरो प्रेम तिम्रा लागि अथाह छ भने, तिम्रो प्रेम मेरा लागि अभाव हुनुहुन्न। अरे वाह! मेरो प्रेम तिम्रा लागि अथाह छ भने, तिम्रो प्रेम मेरा लागि अथाह अभाव हुनुहुन्न। सुख दुःख जिन्दगीले जति दिए पनि, सुख दुःख जिन्दगीले जति दिए पनि, सुख दुःख जिन्दगीले जति दिए पनि, माया गर्ने त्यो मन प्रभाव हुनुहुन्न, माया गर्ने त्यो मनमा प्रभाव हुनुहुन्न, समाज अनि घर परिवारको करकाप हुनुहुन्न, प्रेम गर्ने खुला मन हो दबाब हुनुहुन्न। जलोस् दुनियाँ जतिसुकै खुसीहरूदेखि, जलोस् दुनियाँ, जलोस् दुनियाँ जतिसुकै खुसीहरूदेखि, जलोस् दुनियाँ जतिसुकै खुसीहरूदेखि, गुलाबी ओठमा मधु मुस्कान अभाव हुनुहुन्न, गुलाबी ओठमा मधु मुस्कान अभाव हुनुहुन्न। तिम्रो प्रेम मेरा लागि अभाव हुनुहुन्न, मेरो प्रेम तिम्रा लागि अथाह छ भने। मनमुटु अनि मस्तिष्कमा तिमी नै छौ मेरो, मनमुटु अनि मस्तिष्कमा तिमी नै छौ मेरो, मनमुटु अनि मस्तिष्कमा तिमी नै छौ मेरो। कसलाई गर्छौ प्रेम अनि सवाल उठ्नुहुन्न, कसलाई गर्छौ प्रेम भनी सवाल उठ्नुहुन्न। प्रेम गर्ने खुल्ला मन हो, दबाब हुनुहुन्न। समाज अनि घर परिवारको करकाप हुनुहुन्न। कपिल देव बाग कोपिला, सलोना बाकोट बैतडीका स्रष्टा हुनुहुन्छ उहाँ। एकदमै मिठो गजल उहाँको।
त्यस्तै अर्को गजल परेको छ मेरो हातमा, सुनिल शर्मा स्याङ्जा हाल कतारमा हुनुहुन्छ उहाँ। उहाँको गजल यसरी सुरु हुन्छ। तरबार खिएर गइसकेछ धार उस्तै छ, तरबार खिएर गइसकेछ धार उस्तै छ, जिन्दगी सकिसक्यो तर जिउने सार उस्तै छ, जिन्दगी सकिसक्यो तर जिउने सार उस्तै छ, तरबार खिएर गइसकेछ धार उस्तै छ, नगर भो धन अति सम्पत्तिका कुरा, नगर भो धन अनि सम्पत्तिका कुरा, नगर भो धन अनि सम्पत्तिका कुरा, अझैसम्म बाध्यताको मार उस्तै छ, अझैसम्म बाध्यताको मार उस्तै छ, तरबार खिएर गइसकेछ धार उस्तै छ, जिन्दगी सकिसक्यो तर जिउने सार उस्तै छ, भोको पेटले खान माग्दा थुक निलेरै चित्त बुझाउने प्रथा यहाँ, भोको पेटले खान माग्दा थुक निलेरै चित्त बुझाउने प्रथा यहाँ, मरेर सबै जाने हो एक दिन कात्रोको आकार उस्तै छ, मरेर सबै जाने हो एक दिन कात्रोको आकार उस्तै छ, जिन्दगी सकिसक्यो तर जिउने सार उस्तै छ, तरबार खिएर गइसकेछ धार उस्तै छ, संसारले काचुली फेरिसक्यो हाम्रो सिँगार उस्तै छ। तीन शेरको गजल मात्र पठाउनु भएको रहेछ उहाँले। उहाँलाई मिठो गजलको लागि हार्दिक धन्यवाद।
यहाँनिर अर्को गजल वाचन गर्दैछु मैले। महावीर बोहरा उहाँ पनि बझाङका स्रष्टा हुनुहुन्छ। महावीर बोहरा सरका गजलहरू यसरी बग्छन्। सुने खबर पराईको बन्ने सम्भावना छ, सुने खबर पराईको बन्ने सम्भावना छ, सुने खबर पराईको बन्ने सम्भावना छ, सधैँ हाँस्नु खुसी हुनु शुभकामना छ, सुने खबर पराईको बन्ने सम्भावना छ, सधैँ हाँस्नु खुसी हुनु शुभकामना छ। तिमीसँगै जिउने मर्ने धोको थियो, तिमीसँगै जिउने मर्ने धोको थियो, जीवनभरि धेरै माया अनि सम्झना छ, तिमीसँगै जिउने मर्ने धोको थियो। के कारण मृत्यु भयो भन्ने थाहा होला, के कारण मृत्यु भयो भन्ने थाहा होला, के कारण मृत्यु भयो भन्ने थाहा होला, पढ्नु काठको बाकसभित्र रचना छ। अरे वाह, के कारण मृत्यु भयो भन्ने थाहा होला, पढ्नु काठको बाकसभित्र रचना छ, सुन्ने खबर पराईको भन्ने सम्भावना छ, सधैँ हाँस्नु खुसी हुनु शुभकामना छ। यता यस्तो हुँदा तिमीलाई हाँसो आयो, यता यस्तो हुँदा तिमीलाई हाँसो आयो, यता यस्तो हुँदा तिमीलाई हाँसो आयो, देखिँदैन मुटुमा ठुलै चोट र वेदना छ, देखिँदैन मुटुमा ठुलो चोट र वेदना छ, यता यस्तो हुँदा तिमीलाई हाँसो आयो, देखिँदैन मुटुमा ठुलो चोट र वेदना छ। यो जुनीमा मिलन हुन सकेन हाम्रो, यो जुनीमा मिलन हुन सकेन हाम्रो, सकेन हाम्रो, यो जुनीमा मिलन हुन सकेन हाम्रो, अर्को जुनीमा सुनाउँछु एउटा घटना छ, यो जुनीमा मिलन हुन सकेन हाम्रो, अर्को जुनीमा सुनाउँछु एउटा घटना छ, सुने खबर पराईको बन्ने सम्भावना छ, सधैँ हाँस्नु खुसी हुनु मेरो शुभकामना छ। महावीर बोहरा बझाङका स्रष्टा हुनुहुन्छ उहाँ।
गायक दूरदर्शन थापाको गजल वाचन गर्ने प्रयास गरिरहेको छु। उहाँ गुराँस गाउँपालिका 7 दैलेखका स्रष्टा हुनुहुन्छ। उहाँ गायक पनि हुनुहुन्छ। धरतीमा छु आकाशका तारा झार्न सक्दिन, एक्लै छु एक्लो जीवन टार्न सक्दिन। धरतीमा छु आकाशका तारा झार्न सक्दिन, दुखी रहन्छ सधैँ कोमल निर्दोष मुटु, दुखी रहन्छ सधैँ कोमल निर्दोष मुटु, सधैँ दुख्ने मुटुलाई शान्त पार्न सक्दिन, सधैँ दुख्ने मुटुलाई शान्त पार्न सक्दिन, धरतीमा छु आकाशका तारा झार्न सक्दिन। जङ्गलको माझमा सानो झुपडी छ, जङ्गलको माझमा सानो झुपडी छ, जङ्गलको माझमा सानो झुपडी छ, यो झुपडीलाई अन्त सार्न सक्दिन, यो झुपडीलाई अन्त सार्न सक्दिन, धरतीमा छु आकाशका तारा झार्न सक्दिन। राम्रो घर हाल्ने विचार भएर के गर्नु, राम्रो घर हाल्ने विचार भएर के गर्नु, म एक्लै घरको घडेरी खार्न सक्दिन, म एक्लै घरको घडेरी सार्न सक्दिन, धरतीमा छु आकाशका तारा झार्न सक्दिन, धरतीमा छु आकाशका तारा झार्न सक्दिन, एक्लै छु एक्लो जीवन टार्न सक्दिन। मिठो गजलको लागि हार्दिक धन्यवाद।
यहाँनिर अर्को रचना परेको छ मेरो हातमा, चन्द्रविक्रम नेपाली।
चन्द्रविक्रम नेपाली।
सरी, चक्रमिलन नेपाली।
ए, चक्रमिलन नेपाली। को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र, को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र, को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र, देखाउन अब होसियारी सिंहदरबारभित्र। को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र, देखाउन अब होसियारी सिंहदरबारभित्र। सबका सब मारिनेछन्, बस्ने छैनौ कोही। सबका सब मारिनेछन्, बस्ने छैन कोही। सबका सब मारिनेछौँ, बस्ने छैनन् कोही। आए भने बन्दुकधारी सिंहदरबारभित्र। सबका सब मारिनेछौँ, बस्ने छैन कोही। आए भने बन्दुकधारी सिंहदरबारभित्र। को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र। पुराना दुश्मन भित्र बनी सत्ताका लागि, पुराना दुश्मन मित्र बनी सत्ताका लागि, पुराना दुश्मन मित्र बनी सत्ताका लागि, कति गर्छौ साझेदारी सिंहदरबारभित्र। पुराना दुश्मन मित्र बनी सत्ताका लागि, कति गर्छौ साझेदारी सिंहदरबारभित्र। को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र। धेरै भयो भ्रष्टाचार, बिन्ती अब सरकार। धेरै भयो भ्रष्टाचार, बिन्ती अब सरकार। धेरै भयो भ्रष्टाचार, बिन्ती अब सरकार। निभाइदेऊ जिम्मेवारी सिंहदरबारभित्र, निभाइदेऊ जिम्मेदारी सिंहदरबारभित्र। धेरै भयो भ्रष्टाचारी, बिन्ती अब सरकार, निभाइदेऊ जिम्मेवारी सिंहदरबारभित्र। को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र। देशद्रोही भ्रष्टाचारी हुँदाहुँदै अब त झन्, देशद्रोही भ्रष्टाचारी हुँदाहुँदै अब त झन्, देशद्रोही भ्रष्टाचारी हुँदाहुँदै अब त झन्, बढ्दैछन् आतङ्ककारी सिंहदरबारभित्र, बढ्दैछन् आतङ्ककारी सिंहदरबारभित्र। को को छौ भ्रष्टाचारी सिंहदरबारभित्र। चक्रमिलन नेपाली, दिपायल सिलगढीका स्रष्टा हुनुहुन्छ उहाँ, चक्रमिलन नेपाली।
लोकप्रेमी दीपक अछाम हाल मलेसियाका स्रष्टाको गजल। भुल्नु थियो आखिर एक दिन भुलेर गयौ, भुल्नु थियो आखिर एक दिन भुलेर गयौ, पराईको आँगनभरि ढकमक्क फुलेर गयौ, पराईको आँगनभरि ढकमक्क फुलेर गयौ, भुल्नु थियो आखिर एक दिन भुलेर गयौ। बोलाइरहे एकहोरो जवाब फर्काएनौ, बोलाइरहे एकहोरो जवाब फर्काएनौ, बोलाइरहे एकहोरो जवाब फर्काएनौ, खाली मेरो आँखा वरिपरि डुलेर गयौ, खाली मेरो आँखा वरिपरि डुलेर गयौ, भुल्नु थियो आखिर एक दिन भुलेर गयौ, पराईको आँगनभरि ढकमक्क फुलेर गयौ। तिमी खुल्ला आकाशमा रमाइरहेकी छौ, तिमी खुल्ला आकाशमा रमाइरहेकी छौ, तिमी खुल्ला आकाशमा रमाइरहेकी छौ, मलाई प्रेमको पिजडाभित्र हुलेर गयौ, मलाई प्रेमको पिजडाभित्र हुलेर गयौ, भुल्नु थियो आखिर एक दिन भुलेर गयौ। बोली वचन फेरिएर होला अचेल तिम्रो, बोली वचन फेरिएर होला अचेल तिम्रो, बोली वचन फेरिएर होला अचेल तिम्रो, नलजाइकन मेरै सामु तिमी खुलेर गयौ, नलजाइकन मेरै सामु तिमी खुलेर गयौ, भुल्नु थियो आखिर एक दिन भुलेर गयौ, पराईको आँगनभरि ढकमक्क फुलेर गयौ। दीपक विष्टले यति राम्रो गजल पठाउनु भएको रहेछ, हार्दिक धन्यवाद।
यहाँनिर मेरो हातमा एकल यात्री अविनाशजीको गजल परिसकेको छ। उहाँका गजलका शेरहरू यसरी बग्छन्। आफैले बनाएका ती मूर्तिहरू सम्मान हुँदैछन्, आफैले बनाएका ती मूर्तिहरू सम्मान हुँदैछन्, आफैले बनाएका ती मूर्तिहरू सम्मान हुँदैछन्, तर जन्म दिने देवी देवता यहाँ अन्जान हुँदैछन्। आफैले बनाएका ती मूर्तिहरू सम्मान हुँदैछन्, तर जन्म दिने देवी देवता यहाँ अन्जान हुँदैछन्। अरे अरे मानवताको संस्कार छोडेर यी मानव जाति, अरे मानवताको संस्कार छोडेर यी मानव जाति, अरे मानवताको संस्कार छोडेर यी मानव जाति आफैलाई शक्तिशाली जनाएर भगवान हुँदैछन्, आफैलाई शक्तिशाली जनाएर भगवान हुँदैछन्। आफैले बनाएका ती मूर्तिहरू सम्मान हुँदैछन्। हामीले बनाएका हामीले नै बचेका ती कागज, हामीले बनाएका हामीले नै बेचेका ती कागज, हामीले बनाएका हामीले नै बेचेका ती कागज, कहीँ गीतसार बाइबल अनि कहीँ कुरान हुँदैछन्, कहीँ गीतासार कहीँ बाइबल अनि कहीँ कुरान हुँदैछन्। आफैले बनाएका ती मूर्तिहरू सम्मान हुँदैछन्। यथार्थ शब्द मार्मिक बन्न मात्र भाव बुझ्नेलाई, यथार्थ शब्द मार्मिक बन्छन् मात्र भाव बुझ्नेलाई, यथार्थ शब्द मार्मिक छन् मात्र भाव बुझ्नेलाई, नबुझ्नेले मनमा चोटिला छुरा हानाहान हुँदैछन्, नबुझ्नेको मनमा चोटिला छुरा हानाहान हुँदैछन्। म यो भनाइको मात्र संसारमा रमाउन चाहन्छु, म यो भनाइको मात्र संसारमा रमाउन चाहन्छु, म यो भनाइको मात्र संसारमा रमाउन चाहन्छु। जहाँ गौतम बुद्ध गन्थन अनि उखान हुँदैछन्, जहाँ गौतम बुद्धका गन्थन अनि उखान हुँदैछन्, आफैले बनाएका ती मूर्तिहरू समान हुँदैछन्, तर जन्म दिने देवी देवता अन्जान हुँदैछन्। एकलयात्री अविनाश कैलालीका स्रष्टा हुनुहुन्छ उहाँ, एकलयात्री अविनाश।
एवाई प्रभात पारुहाङ राई धनकुटाका स्रष्टाको गजल मेरो हातमा परेको छ। हँसायो रुवायो यो जिन्दगीले, हँसायो रुवायो यो जिन्दगीले, हँसायो रुवायो यो जिन्दगीले, पलमै रसायो यो जिन्दगीले, पलमै रसायो यो जिन्दगीले, हँसायो रुवायो यो जिन्दगीले। मिलन हुँदैमा म रमाउँथेँ, मिलन हुँदैमा म रमाउँथेँ, मिलन हुँदैमा म रमाउँथेँ, मायाले सतायो यो जिन्दगीले, मायाले सतायो यो जिन्दगीले, हँसायो रुवायो यो जिन्दगीले। तिमी बिना मर्छु भन्थ्यो तिमीले, तिमी बिना मर्छु भन्थ्यौ तिमीले, बेहोसी बनायो यो जिन्दगीले, बेहोसी बनायो यो जिन्दगीले, हँसायो रुवायो यो जिन्दगीले। कति थिए प्यार तिम्रो र मेरो, कति थिए तिम्रो र प्यार, कति थिए प्यार तिम्रो र मेरो, सम्बन्ध कटायो यो जिन्दगीले, सम्बन्ध कटायो यो जिन्दगीले, हँसायो रुवायो यो जिन्दगीले, पलमै रमायो यो जिन्दगीले।
यहाँनिर अर्को रचना पढिसकेको छ मेरो हातमा तामाङ भाइ गौरामको। तामाङ भाइ गौरामजीको गजलका शेरहरू यसरी बग्छन्। छहरा झरना झरेको देश छोडेर आएको छु, छहरा झरना झरेको देश छोडेर आएको छु, छहरा झरना झरेको देश छोडेर आएको छु, बुद्धले शान्ति छरेको देश छोडेर आएको छु, छहरा झरना झरेको देश छोडेर आएको छु, बुद्धले शान्ति छरेको देश छोडेर आएको छु। भेडा र चौरी मुनाल डाँफे हिमाली वनमा, भेडा र चौरी मुनाल डाँफे हिमाली वनमा, कस्तुरी मृग चरेको देश छोडेर आएको छु, छहरा झरना झरेको देश छोडेर आएको छु, बुद्धले शान्ति छरेको देश छोडेर आएको छु। म गर्व गर्छु फुलाई छाती नेपाली हुनुमा, म गर्व गर्छु फुलाई छाती नेपाली हुनुमा, म गर्व गर्छु फुलाई छाती नेपाली हुनुमा। सपुत छोरा गरेको देश छोडेर आएको छु, सपुत छोरा मरेको देश छोडेर आएको छु, छहरा झरना झरेको देश छोडेर आएको छु, बुद्धले शान्ति छरेको देश छोडेर आएको छु। गौराम तिमी कसरी बस्छौ मुगलानी भएर, गौराम तिमी कसरी बस्छौ मुगलानी भएर, मुगलानी भएर गौराम तिमी कसरी बस्छौ। लाखौँमा मन परेको देश छोडेर आएको छु। अरे वाह! गौराम तिमी कसरी बस्छौ मुगलानी भएर, लाखौँमा मन परेको देश छोडेर आएको छु, बुद्धले शान्ति छरेको देश छोडेर आएको छु, छहरा झरना झरेको देश छोडेर आएको छु। तामाङ भाइ गौराम लमजुङका स्रष्टा हुनुहुन्छ उहाँ, उहाँको गजल वाचन गऱ्यौँ हामीले।
त्यस्तै अर्को गजल छ मेरो हातमा अनुज अशोक ठगुन्ना बैतडी हाल धनगढीका स्रष्टाको। पल पलमा आँसु उपहार पठाउँछौ किन, पल पलमा आँसु उपहार पठाउँछौ किन, अरे मलाई मात्र लगातार पठाउँछौ किन, अरे मलाई मात्र लगातार पठाउँछौ किन, पल पलमा आँसु उपहार पठाउँछौ किन। मौरी होइन प्रिय, मौरी होइन प्रिय, कटघारमा रहने सधैँभरि, मौरी होइन प्रिय, कटघारमा रहने सधैँभरि, मौरी होइन प्रिय, कटघारमा रहने सधैँभरि, घरी नघरी ठुल ठुला घार पठाउँछौ किन, घरी नघरी ठुल ठुला घार पठाउँछौ किन, पल पलमा आँसु उपहार पठाउँछौ किन। तिमी आकाश म धरतीमा हिँड्ने मान्छे परे, तिमी आकाशमा म धरतीमा हिँड्ने मान्छे परे, तिमी आकाशमा म धरतीमा हिँड्ने मान्छे परे, मलाई तिमीले हिँड्ने सार पठाउँछौ किन, मलाई तिमीले हिँड्ने सार पठाउँछौ किन, पल पलमा आँसु उपहार पठाउँछौ किन। बस्ने झुपडीसम्म नहुने नाथो गरिबलाई, बस्ने झुपडीसम्म नहुने नाथो गरिबलाई, खै तिमीले ती चिल्ला कार पठाउँछौ किन, खै तिमीले ती चिल्ला कार पठाउँछौ किन, पल पलमा आँसु उपहार पठाउँछौ किन। पठाउने मन भए अर्ती उपदेश पठाउ बरु, पठाउने मन भए अर्ती उपदेश पठाउ बरु, छुरा रोपी गरेका काटमार पठाउँछौ किन, छुरा रोपी गरेका काटमार पठाउँछौ किन, पल पलमा आँसु उपहार पठाउँछौ किन, अरे मलाई मात्र लगातार पठाउँछौ किन।
अर्को गजल मेरो हातमा परेको छ, दिपेन बोहरा रिदमजीको गजल भएको छ। उहाँका गजलका शेरहरू यसरी बग्छन्। सुने मेरो छाती खाडीमा, सुने मेरो छोरा खाडीमा ओखती बनाउँदैछ रे, सुने मेरो छोरा खाडीमा ओखती बनाउँदैछ रे, सुने मेरो छोरा खाडीमा ओखती बनाउँदैछ रे, उसको जीवन त सुरक्षित श्रीमती बनाउँदैछ रे, उसको जीवन त सुरक्षित श्रीमती बनाउँदैछ रे। सुने मेरो छोरा खाडीमा ओखती बनाउँदैछ रे। मैले छोरालाई देशको निम्ति पो पढाएको थिएँ, मैले छोरालाई देशको निम्ति पो पढाएको थिएँ, मैले छोरालाई देशको निम्ति पो पढाएको थिएँ। देशले मेरो छोरा खाडीको सम्पत्ति बनाउँदैछ रे, देशले मेरो छोरा खाडीको सम्पत्ति बनाउँदैछ रे। मैले मेरो छोरा देशको निम्ति पो पढाएको थिएँ। हिजो राजनीतिमा नलागेसम्म पो छानोमा थियो, हिजो राजनीतिमा नलागेसम्म पो छानोमा थियो, हिजो राजनीतिमा नलागेसम्म पो छानोमा थियो। आज त काँचमा महल कति कति बनाउँदैछ रे, आज त काँचका महल कति कति बनाउँदैछ रे। हिजो राजनीतिमा नलागेसम्म पो छानोमा थियो। एउटा मसँग हिँड्ने मान्छे हुन त आफ्नो प्रिय हो, एउटा मसँग हिँड्ने मान्छे हुन त आफ्नै प्रिय हो, एउटा मसँग हिँड्ने मान्छे हुन त आफ्नै प्रिय हो। आज मलाई छाडेर उसले फरक गति बनाउँदैछ रे, आज मलाई छाडेर उसले फरक गति बनाउँदैछ रे। एउटा मसँग हिँड्ने मान्छे हुन त आफ्नै प्रिय हो। आफ्नो आमा अज्ञानी भए पनि यहाँ उनको छोराले, आफ्नो आमा अज्ञानी भए पनि यहाँ उनको छोराले, आफ्नो आमा अज्ञानी भए पनि यहाँ उनको छोराले आमालाई नै ज्ञानको भण्डार सरस्वती बनाउँदैछ रे, आमालाई नै ज्ञानको भण्डार सरस्वती बनाउँदैछ रे। आफ्नो आमा अज्ञानी भए पनि यहाँ उनको छोराले आमालाई नै ज्ञानको भण्डार सरस्वती बनाउँदैछ रे। दिपेन बोहरा रिदम स्रष्टा हुनुहुन्छ, अछामका स्रष्टा हुनुहुन्छ उहाँ, दिपेन बोहरा रिदम।
वीरेन्द्रपाल थापा, 8 बीच नगरपालिका 1 दैलेख हाल काठमाडौँको स्रष्टाको गजल मेरो हातमा परेको छ। गजल यसरी सुरु हुन्छ। कसैलाई हातमा लिँदैछन् रिस देखाएर, कसैलाई हातमा लिँदैछन् रिस देखाएर, कसैलाई हातमा लिँदैछन् रिस देखाएर, मलाई हातमा लिँदैछन् पुलिस देखाएर, मलाई हातमा लिँदैछन् पुलिस देखाएर, कसैलाई हातमा लिँदैछन् रिस देखाएर। कसैले रिस देखाउँछन् त कसैले पुलिस, कसैले रिस देखाउँछन् त कसैले पुलिस, प्रेमिकाले धम्क्याउने गर्छ विष देखाएर, प्रेमिकाले धम्क्याउने गर्छ विष देखाएर, कसैलाई हातमा लिँदैछन् रिस देखाएर। कानुन अन्धो छ झुटो साँचो थाहा छैन, कानुन अन्धो छ झुटो साँचो थाहा छैन, मुद्दा भत्काउँछन् न्यायाधीश देखाएर, मुद्दा भत्काउँछन् न्यायाधीश देखाएर, कसैलाई हातमा लिँदैछन् रिस देखाएर। एउटा केटी फेसबुकमा यसरी झुक्क्याउँछ, एउटा केटी यसरी फेसबुकमा यसरी झुक्क्याउँछ, एउटा केटी फेसबुकमा यसरी झुक्क्याउँछ, नभएको साथीको झुटो अफिस देखाएर, नभएको साथीको झुटो अफिस देखाएर, कसैलाई हातमा लिँदैछन् रिस देखाएर, मलाई हातमा लिँदैछन् पुलिस देखाएर। त्यस्तै अर्को गजल परेको छ मेरो हातमा, गोविन्द नेपाली गाउँपालिका मेलेखु 6 सोङसा अछामका स्रष्टाको। जिन्दगी नै निराश लाग्छ खै कति आज भोलि, जिन्दगी नै निराश लाग्छ खै कति आज भोलि, यो एकान्त नै खास लाग्छ खै किन आज भोलि, जिन्दगी नै निराश लाग्छ खै कति आज भोलि, यो एकान्त नै खास लाग्छ खै किन आज भोलि, चारैतिरबाट आँच पेल्नु पेलिएपछि यहाँ, चारैतिरबाट आँच पेल्नु पेलिएपछि यहाँ, जिउँदो शरीर पनि लास लाग्छ आज भोलि, जिउँदो शरीर पनि लास लाग्छ आज भोलि, जिन्दगी नै निराश लाग्छ खै किन आज भोलि। नपाउने खुसीहरू नि समेटेर हिँड्दा पनि, नपाउने खुसीहरू नि समेटेर हिँड्दा पनि, हाँसो खुसी नै सर्वनाश लाग्छ आजभोलि, हाँसो खुसी नै सर्वनाश लाग्छ आजभोलि, जिन्दगी नै निराश लाग्छ खै किन आजभोलि। दुनियाँको खुसी चाहे चोटमाथि चोट, दुनियाँको खुसी चाहे चोटमाथि चोट, चोखो माया पनि उहाँस लाग्छ खै किन आजभोलि, चोखो माया पनि उहाँस लाग्छ आजभोलि, जिन्दगी नै निराश लाग्छ खै किन आजभोलि, यो एकान्त नै खास लाग्छ खै किन आजभोलि।
मेरो हातमा अर्को गजल परेको छ केशव शाहीजीको। उहाँका गजलका शेरहरू यसरी बग्छन्। जब पाउँछन् नयाँ जुत्ता चप्पल भुलिदिन्छन्, अरे वाह, जब पाउँछन् नयाँ जुत्ता चप्पल भुलिदिन्छन्, के हुन्छ यार यो सुनमा पित्तल भुलिदिन्छन्। अरे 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 खतरा छ। जब पाउँछन् नयाँ जुत्ता चप्पल भुलिदिन्छन्, के हुन्छ यार यो सुनमा पित्तल भुलिदिन्छन्, जब पाउँछन् नयाँ जुत्ता चप्पल भुलिदिन्छन्। के हुन्छ यार यो सुनमा पित्तल भुलिदिन्छन्। हर कसैको नाम उता चर्चामा जो आयो भने, हर कसैको नाम उता चर्चामा जो आयो भने, हर कसैको नाम उता चर्चामा जो आयो भने, उत्कृष्ट र यथार्थ यता अब्बल भुलिदिन्छन्। हर कसैको नाम उता चर्चामा आयो भने उत्कृष्ट र यथार्थता अब्बल भुलिदिन्छन्। के हुन्छ यार यो सुनमा पित्तल भुलिदिन्छन्। गाउँमै बस्ने छोराहरू सहर पस्नै हुन्न बाबै, गाउँमै बस्ने छोराहरू सहर पस्नै हुन्न बाबै, गाउँमै बस्ने छोराहरू सहर पस्न हुन्न बाबै, फर्के भने आफ्नै बाको साइकल भुलिदिन्छन्, फर्के भने आफ्नै बाको सक्कल भुलिदिन्छन्। के हुन्छ यार यो सुनमा पित्तल भुलिदिन्छन्। सङ्गत गुना फल मिल्छ यति कुरा जान्दा जान्दै, सङ्गत गुना फल मिल्छ यति कुरा जान्दा जान्दै, सङ्गत गुना फल मिल्छ यति कुरा जान्दा जान्दै, खराब तिनै लाग्छन् मान्छे असल भुलिदिन्छन्, खराब तिनै लाग्छन् मान्छे असल भुलिदिन्छन्। के हुन्छ यार यो सुनमा पित्तल भुलिदिन्छन्। ढाका टोपी दौरा सुरुवाल गुन्यु चोलीसँगै, ढाका टोपी दौरा सुरुवाल गुन्यु चोलीसँगै, जातो भुलिदिन्छन् यहाँ ओखल भुलिदिन्छन्। के हुन्छ यार यो सुनमा पित्तल भुलिदिन्छन्, जब पाउँछन् नयाँ जुत्ता चप्पल भुलिदिन्छन्। केशव साई दैलेखका स्रष्टा हुनुहुन्छ यहाँ।
छबिलाल आरएम घायल स्वर्गद्वारी नगरपालिका 2 प्युठानको स्रष्टाको गजल यसरी सुरु हुन्छ। बनाउनेले बाटो बनाइदियो र पो हिँड्यो, बनाउनेले बाटो बनाइदियो र पो हिँड्यो, उसँग पनि दुईटा खुट्टा थियो र पो हिँड्यो, उसँग पनि दुईटा खुट्टा थियो र पो हिँड्यो, बनाउनेले बाटो बनाइदियो र पो हिँड्यो। यी ससाना गोरेटोहरू पार गरेपछि मात्र, यी ससाना गोरेटोहरू पार गरेपछि मात्र सडक आउनेछ भन्ने सम्झियो र पो हिँड्यो, सडक आउनेछ भन्ने सम्झियो र पो हिँड्यो, बनाउनेले बाटो बनाइदियो र पो हिँड्यो। सङ्गिनीसँग बस्दा बस्दै घडीमा पुग्यो नजर, सङ्गिनीसँग बस्दा बस्दै घडीमा पुग्यो नजर, सङ्गिनीसँग बस्दा बस्दै घडीमा पुग्यो नजर, नरोकिएरै सुई घुमेको देख्यो र पो हिँड्यो, नरोकिएरै सुई घुमेको देख्यो र पो हिँड्यो, बनाउनेले बाटो बनाइदियो र पो हिँड्यो। उसले छुट्टिँदा अँगालो मार्न बिर्सेको होइन, उसले छुट्टिँदा अँगालो मार्न बिर्सेको होइन, उसले छुट्टिँदा अँगालो मार्न बिर्सेको होइन। वार्तालापमै समय सिद्धियो र पो हिँड्यो, वार्तालापमै समय सिद्धियो र पो हिँड्यो, बनाउनेले बाटो बनाइदियो र पो हिँड्यो। सूर्यले पर्ख भन्न त भनेकै हो त्यो जुनलाई, सूर्यले पर्ख भन्न त भनेकै हो त्यो जुनलाई, सूर्यले पर्ख भन्न त भनेकै हो त्यो जुनलाई, एउटै गन्तव्यको तारा भेटियो र पो हिँड्यो, एउटै गन्तव्यको तारा भेटियो र पो हिँड्यो, बनाउनेले बाटो बनाइदियो र पो हिँड्यो, उसँग पनि दुईटा खुट्टा थियो र पो हिँड्यो।
एकदमै मिठो गजल। हाम्रो हातमा राम रिमालजीको गजल परेको छ। उहाँका गजलका शिरहरू यसरी बग्छन्। छैन सुनै सुनको हार माफ गर, छैन सुनै सुनको हार माफ गर्नुहोला, छैन सुनै सुनको हार माफ गर्नुहोला, गर्दैछु आँसुको व्यापार माफ गर्नुहोला, छैन सुनै सुनको हार माफ गर्नुहोला, गर्दैछु आँसुको व्यापार माफ गर्नुहोला। म त आफ्नै पैतालामा विश्वास गर्ने मान्छे, म त आफ्नै पैतालामा विश्वास गर्ने मान्छे, चाहिँदैन मलाई चिल्लो कार माफ गर्नुहोला, गर्दैछु आँसुको व्यापार माफ गर्नुहोला, छैन सुनै सुनको हार माफ गर्नुहोला। आहा त्यो सुन्दर गाउँ ती सुन्दर मान्छेहरू, आहा त्यो सुन्दर गाउँ ती सुन्दर मान्छेहरू, मन परेन तपाईँको त संसार माफ गर्नुहोला, मन परेन तपाईँको त संसार माफ गर्नुहोला। आहा त्यो सुन्दर गाउँ ती सुन्दर मान्छेहरू, केही दिन सक्दैन यो गरिबले बदलामा, केही दिन सक्दैन यो गरिबले बदलामा, केही दिन सक्दैन यो गरिबले बदलामा, भयो नदेखाउनु मलाई प्यार माफ गर्नुहोला, सुनै सुनको हार चाहिँदैन सुनै सुनको हार माफ गर्नुहोला। खै हजुरले कस्तोलाई गजल मान्नुहुन्छ? अन्तिम शेर। खै हजुरले कस्तोलाई गजल मान्नुहुन्छ, खै हजुरले कस्तोलाई गजल मान्नुहुन्छ, मेरो त आफ्नै छ धार माफ गर्नुहोला, मेरो त आफ्नै छ धार माफ गर्नुहोला, छैन सुनै सुनको हार माफ गर्नुहोला, गर्दैछु आँसुको व्यापार माफ गर्नुहोला। राम रिमाल नुवाकोटका स्रष्टा हुनुहुन्छ, राम रिमालजीको।
त्यस्तै अर्को स्रष्टाको गजल मेरो हातमा परेको छ, श्याम अनुराग ओखलढुङ्गाको स्रष्टाको। सँगै बाँच्ने मर्ने बाचा बन्धनमा आगो लगाएर, सँगै बाँच्ने मर्ने बाचा बन्धनमा आगो लगाएर, गइन् उनी आफू बसेकै मनमा आगो लगाएर, गइन् उनी आफू बसेकै मनमा आगो लगाएर, सँगै बाँच्ने मर्ने बाचा बन्धनमा आगो लगाएर, दुःख कष्ट स्वार्थ चुनौती सुम्पियो यो जवानीले, दुःख कष्ट स्वार्थ चुनौती सुम्पियो यो जवानीले, फुल जस्तै निस्वार्थ बचपनमा आगो लगाएर, फुल जस्तै निस्वार्थ बचपनमा आगो लगाएर, सँगै बाँच्ने मर्ने बाचा बन्धनमा आगो लगाएर, रातो लगाएर नयाँ युगको उदाहरण बन चेली, रातो लगाएर नयाँ युगको उदाहरण बन चेली, पुरानो रूढिवादी चलनमा आगो लगाएर, पुरानो रूढिवादी चलनमा आगो लगाएर, सँगै बाँच्ने मर्ने बाचा बन्धनमा आगो लगाएर, तिमीलाई च्यापेर म सहर पस्न सक्दिनँ प्रिया, तिमीलाई च्यापेर म सहर पस्न सक्दिनँ प्रिया, तिमीलाई च्यापेर म सहर पस्न सक्दिनँ प्रिया, वृद्ध माता पिताको जीवनमा आगो लगाएर, वृद्ध माता पिताको जीवनमा आगो लगाएर, सँगै बाँच्ने मर्ने बाचा बन्धनमा आगो लगाएर, आफूलाई दानव साबित नगर ए मान्छे हो, आफूलाई दानव साबित नगर ए मान्छे हो, आफूलाई दानव साबित नगर ए मान्छे हो, चराहरूको वासस्थान वनमा आगो लगाएर, चराहरूको वासस्थान वनमा आगो लगाएर, सँगै बाँच्ने मर्ने बाचा बन्धनमा आगो लगाएर, गइन् उनी आफू बसेकै मनमा आगो लगाएर।
सुरेश पाण्डे सुर्खेतका स्रष्टा हुनुहुन्छ। उहाँको गजल मेरो हातमा परिसकेको छ। सिधा कति भन्छौ यहाँ न त तिम्रो भाउ भयो, सिधा कति भन्छौ यहाँ न त तिम्रो भाउ भयो, लुटपाट गर्ने लुटटीलाई लुट्ने मात्र दाउ भयो। सिधा कति भन्छौ यहाँ न त तिम्रो भाउ भयो, लुटपाट गर्ने लुटारीलाई लुट्ने मात्र दाउ भयो। अनाथालय वृद्ध आश्रम जस्तो कोही हुन्न आफ्नो, अनाथालय वृद्ध आश्रम जसो कोही हुन्न आफ्नो, अनाथालय वृद्ध आश्रम जसो कोही हुन्न आफ्नो, जिन्दगीमा उसैलाई भनिँदै नभनिने घाउ भयो, जिन्दगीमा उसैलाई भनिँदै नभनिने घाउ भयो, लुटपाट गर्ने लुटारीलाई लुट्ने मात्र दाउ भयो। दिनभरि शिक्षा दिने विद्वानहरू कार्यालयभित्र, दिनभरि शिक्षा दिने विद्वानहरू कार्यालयभित्र, दिनभरि शिक्षा दिने विद्वानहरू कार्यालयभित्र, कति मजा भएको अनि रक्सी पिउने ठाउँ भयो, कति मजा भएको अनि रक्सी पिउने ठाउँ भयो। जसले इज्जत कमाउन त्यागिदियो आफ्नै भाइ, जसले इज्जत कमाउन त्यागिदियो आफ्नै भाइ, जसले इज्जत कमाउन त्यागिदियो आफ्नै भाइ, आमाको दुई चारवटा श्रीमान आफ्नो बाउ भयो, आमाको दुई चारवटा श्रीमान आफ्नो बाउ भयो, जसले इज्जत कमाउन त्यागिदियो आफ्नै भाइ। हजार हन्डर खाएपछि परिवारको खुसी किन्न, हजार हन्डर खाएपछि परिवारको खुसी किन्न, हजार हन्डर खाएपछि परिवारको खुसी किन्न, श्रीमान खाडीमा घर श्रीमती छोराको बाउ भयो, श्रीमान खाडीमा घर श्रीमती छोराको माउ भयो, श्रीमान खाडीमा घर श्रीमती छोराको माउ भयो, हजार हन्डर खाएपछि। सुरेश पाण्डे वीरेन्द्रनगरका स्रष्टा हुनुहुन्छ उहाँ।
अज्ञानता लिम्बू ताप्लेजुङको स्रष्टाको गजल। निर्दोषमाथि गोली ठोक्छौ हे मेरो सरकार, निर्दोषमाथि गोली ठोक्छौ हे मेरो सरकार, बिना गल्ती सजाय तोक्छौ हे मेरो सरकार, बिना गल्ती सजाय तोक्छौ हे मेरो सरकार, निर्दोषमाथि गोली ठोक्छौ हे मेरो सरकार। सोझा सिधा जनतामाथि विभिन्न आरोप लगाई, सोझा साझा जनतामाथि विभिन्न आरोप लगाई, अपराधीलाई काँधमा बोक्छौ हे मेरो सरकार, अपराधीलाई काँधमा बोक्छौ हे मेरो सरकार, निर्दोषमाथि गोली ठोक्छौ हे मेरो सरकार। घरमा आफ्नै बाबुबाट छोरीको इज्जत लुटिँदा, घरमा आफ्नै बाबुबाट छोरीको इज्जत लुटिँदा, मानव शान्तिको नारा घोक्छौ हे मेरो सरकार, मानव शान्तिको नारा घोक्छौ हे मेरो सरकार, निर्दोषमाथि गोली ठोक्छौ हे मेरो सरकार। देशमा केही गर्छु भनी पसिना बगाइराख्ने, देशमा केही गर्छु भनी पसिना बगाइराख्ने, गरिब मजदुर किसान टोक्छौ हे मेरो सरकार, गरिब मजदुर किसान टोक्छौ हे मेरो सरकार, निर्दोषमाथि गोली ठोक्छौ हे मेरो सरकार। आएको बजेट हिनामिन कालोबजारी चलिरहँदा, आएको बजेट हिनामिन कालोबजारी चलिरहँदा, यसो गर्छु उसो गर्छु भन्दै खोक्छौ हे मेरो सरकार, यसो गर्छु उसो गर्छु भन्दै खोक्छौ हे मेरो सरकार, निर्दोषमाथि गोली ठोक्छौ हे मेरो सरकार, बिना गल्ती सजाय तोक्छौ हे मेरो सरकार।
साहित्य विक्रम उहाँको बहरे गजल मेरो हातमा परेको छ। बहुत रोएँ यथार्थमा प्रेम मेहनत सम्झिएर, बहुत रोएँ यथार्थमा प्रेम मेहनत सम्झिएर, बहुत रोएँ यथार्थमा प्रेम मेहनत सम्झिएर, चिनो हेर्दै हुन्न अब याद ती राहत सम्झिएर, चिनो हेर्दै हुन्न अब याद ती राहत सम्झिएर, बहुत रोएँ यथार्थमा प्रेम मेहनत सम्झिएर। पिलाएसी घिउ के डर पिलाइराखिन् अधरले, पिलाएसी जिउन के डर पिलाइराखिन् अधरले, पिलाएसी पिउन के डर पिलाइराखिन् अधरले, पिलाएसी पिउन के डर पिलाइराखिन् अधरले। सधैँ बिर्सिएर पिए यादमा कदा सर्वस्व सम्झिएर, सधैँ बिर्सिएर पिए यादमा कदा सर्वस्व सम्पिएर।
सर्वत्व।
स्वीकार्थे अर्धाङ्गिनी जीवन मन्जुर हुन्छौ भने, स्वीकार्थे अर्धाङ्गिनी जिउन मन्जुर हुन्छौ भने, स्वीकार्थे अर्धाङ्गिनी जिउन मन्जुर हुन्छौ भने लौ, धरालाई घर र आकाशलाई छत सम्झिएर, स्वीकार्थे अर्धाङ्गिनी जिउन मन्जुर हुन्छौ भने लौ, धरालाई घर र आकाशलाई छत सम्झिएर, तिमीले छोड्यौ नदीतिर बसे फर्केनौ तिमी त, तिमीले छोड्यौ नदीतिर पसे फर्केनौ तिमी त, तिमीले छोड्यौ नदीतिर पसे फर्केनौ तिमी त। फर्क्या खोला बगरको कठै हालत सम्झिएर, फर्क्या खोला बगरको कठै हालत सम्झिएर, भयानक पो हुन्छ धागो बिनाको भोको सियो झन्, भयानक पो हुन्छ धागो बिनाको भोको सियो झन्, भयानक पो हुन्छ धागो बिनाको भोको सियो झन्। यसैले विक्रम नजिस्काउनु औसत सम्झिएर, यसैले विक्रम नजिस्काउनु औसत सम्झिएर, भयानक पो हुन्छ धागो बिनाको सियो झन्, यसैले विक्रम नजिस्काउनु औसत सम्झिएर। साहित्य विक्रम सिम्पानी पोखराका स्रष्टा हुनुहुन्छ उहाँ।
यस्तै अर्को गजल कृष्ण लामिछाने, रत्ननगर नगरपालिका 16 भद्रकाली चोकका स्रष्टाको गजल मेरो हातमा परेको छ। गजल यसरी सुरु हुन्छ। बोल्नै हुन्न जे भने नि हुन्न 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 भन्छे, बोल्नै हुन्न जे भने नि हुन्न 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 भन्छे, पर्दैन भो तिम्रा कुरा अब मलाई सुन्न भन्छे, पर्दैन भो तिम्रा कुरा अब मलाई सुन्न भन्छे, बोल्नै हुन्न जे भने नि हुन्न हुन्न भन्छे। चाहिएको रे ममसँगै बियर भोटका पिउने जवान, चाहिएको रे ममसँगै बियर भोटका पिउने जवान, केही नखाने यस्तोको मन भयो म त छुन्न भन्छे, केही नखाने यस्तोको मन भयो म त छुन्न भन्छे, बोल्नै हुन्न जे भने नि हुन्न हुन्न भन्छे। आधुनिक झैँ देखिन नि जुवा तास नै त खेल्नै पर्छ, आधुनिक झैँ देखिन नि जुवा तास त खेल्नै पर्छ, नत्र भने सक्दिनँ म पुरानालाई चुन्न भन्छे, नत्र भने सक्दिनँ म पुरानालाई चुन्न भन्छे, बोल्नै हुन्न जे भने नि हुन्न हुन्न भन्छे। नचाहिँदो सोच छोड भनी सम्झाउन थाल्नुपर्छ, नचाहिँदो सोच छोड भनी सम्झाउन थाल्नुपर्छ, क्यारी थाले यस्तासँग माया जाल बुन्न भन्छे, क्यारी थाले यस्तासँग माया जाल बुन्न भन्छे, बोल्नुहुन्न जे भने नि हुन्न हुन्न भन्छे, पर्दैन भो तिम्रो कुरा अब मलाई सुन्न भन्छे।
कलम चलाउने जीको गजल मेरो हातमा परेको छ। असमका स्रष्टा हुनुहुन्छ उहाँ। कलम चलाउने। म गाउँ फर्किन्छु फर्किँदैन भर नपर्नु, म गाउँ फर्किन्छु फर्किँदैन भर नपर्नु, बाँचिन्छ या त बाँचिँदैन भर नपर्नु, म गाउँ फर्किन्छु फर्किँदैन भर नपर्नु, बाँचिन्छ या बाँचिँदैन भर नपर्नु। के गर्नु याद आएर ती रमाइला दिनहरू, के गर्नु याद आएर ती रमाइला दिनहरू, के गर्नु याद आएर ती रमाइला दिनहरू, आफ्नो जन्मभूमि देखिँदैन भर नपर्नु, आफ्नो जन्मभूमि देखिँदैन भर नपर्नु, बाँच्छु या बाँचिँदैन भर नपर्नु। कसको विश्वास गर्नु यो स्वार्थी सहरमा, कसको विश्वास गर्नु यो स्वार्थी सहरमा, इमान्दार मान्छे कतै भेटिँदैन भर नपर्नु। म गाउँ फर्किन्छु फर्किँदैन भर नपर्नु। न मर्न सक्छु न त बाँच्न सक्छु जिन्दगीमा, न मर्न सक्छु न त बाँच्न सक्छु जिन्दगीमा, खुसी भएर कहिल्यै बसिँदैन भर नपर्नु। न मर्न सक्छु न बाँच्न सक्छु जिन्दगीमा, खुसी भएर कहिल्यै बसिँदैन भर नपर्नु। म गाउँ फर्किन्छु फर्किँदैन भर नपर्नु। आफ्नै आफन्तहरूले खुट्टा तान्न सक्छन्, आफ्नै आफन्तहरूले खुट्टा तान्न सक्छन्। यहाँ कसैलाई विश्वास गरी नभर्न पर्नु, यहाँ कसैलाई विश्वास गरी नभर्न पर्नु। कलम चलाउने असमका स्रष्टा हुनुहुन्छ उहाँ।
त्यस्तै अर्को गजल छ मेरो हातमा, गोविन्द मगर मधुमास टिकापुर कैलालीको स्रष्टाको। हुने नहुने सबै थोक सहरमा पाइन्छ, हुने नहुने सबै थोक सहरमा पाइन्छ, जुन विशेषता अचेल बाँदरमा पाइन्छ, जुन विशेषता अचेल बाँदरमा पाइन्छ, हुने नहुने सबै थोक सहरमा पाइन्छ। व्यवहार र अनुहार त उस्तै उस्तै हो, व्यवहार र अनुहार त उस्तै उस्तै हो, यी दुई बीच फरक पुच्छरमा पाइन्छ, यी दुई बीच फरक पुच्छरमा पाइन्छ, हुने नहुने सबै थोक सहरमा पाइन्छ। यस्तो लाग्छ पुच्छर भएर होला सायद, यस्तो लाग्छ पुच्छर भएर होला सायद, ऊ जङ्गलमा मान्छे गाउँघरमा पाइन्छ, ऊ जङ्गलमा मान्छे गाउँघरमा पाइन्छ, हुने नहुने सबै थोक सहरमा पाइन्छ। सम्बन्ध जोड्छन् र छोड्छन् मान्छेहरू, सम्बन्ध जोड्छन् र छोड्छन् मान्छेहरू, तर बाँदरको साथ हर सफरमा पाइन्छ, तर बाँदरको साथ हर सफरमा पाइन्छ, हुने नहुने सबै थोक सहरमा पाइन्छ। जहाज उडाउँदैमा ज्ञानी भनेर के गर्नु, जहाज उडाउँदैमा ज्ञानी भनेर के गर्नु, जहाज उडाउँदैमा ज्ञानी भनेर के गर्नु, मान्छेमा हुने गुण जनावरमा पाइन्छ, मान्छेमा हुने गुण जनावरमा पाइन्छ, हुने नहुने सबै थोक सहरमा पाइन्छ, जुन विशेषता अचेल बाँदरमा पाइन्छ।
यहाँनिर गजल परेको छ मेरो खिलनाथ दाहाल असफल ओखलढुङ्गाका स्रष्टा हुनुहुन्छ यहाँ। केही छैन काम छ दुश्मनी बढाउनु छ, केही छैन काम छ त दुश्मनी बढाउनु छ, धमाधम मित्रताका खम्बाहरू ढलाउनु छ। केही छैन काम छ त दुश्मनी बढाउनु छ, धमाधम मित्रताका खम्बाहरू ढलाउनु छ। कसैको सपोर्ट कसैको विरोध गरेर यहाँ, कसैको सपोर्ट कसैको विरोध गरेर उहाँ, कसैको सपोर्ट कसैको विरोध गरेर यहाँ केवल अमूल्य समयको बर्बाद गराउनु छ। केही छैन काम छ त दुश्मनी बढाउनु छ। सुधार्नै पर्छ बानी चल्दैन यसरी जिन्दगी, सुधार्नै पर्छ बानी चल्दैन यसरी जिन्दगी, सुधार्नै पर्छ बानी चल्दैन यसरी जिन्दगी। अब मैले खराब आचरणलाई हटाउनु छ, अब मैले खराब आचरणलाई हटाउनु छ। सम्झना छैन उसलाई मेरो उसले भुलेकी छे, सम्झना छैन उसलाई मेरो उसले भुलेकी छे, सम्झना छैन उसलाई मेरो उसले भुलेकी छे। त्यसैले त प्रेयसीलाई मेरो याद पठाउनु छ, त्यसैले त प्रेयसीलाई मेरो याद पठाउनु छ। भुल्नेले भुलेसी के अर्थ रह्यो र मायाको, भुल्नेले भुलेसी के अर्थ रह्यो र मायाको, भुल्नेले भुलेसी के अर्थ रह्यो र मायाको। अब त माया नै पीडा भनी अर्थ लगाउनु छ, अब त माया नै पीडा भनी अर्थ लगाउनु छ। खिलनाथ दाहाल।
हामीसँग आजको अन्तिम स्रष्टाको गजल वाचन गर्ने जमर्को गरिरहेको छु। सिद्धार्थ देवकोटा जिन्दगी, चापाकोट नगरपालिका 10, किसान स्याङ्जा, हाल द्वारका दिल्लीका स्रष्टाको गजल। जिउन सकिन जीवन मैले थाकेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि, दुःखै दुःखको चोटमा जीवन काटेर पो हो कि, दुःखै दुःखको चोटमा जीवन काटेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि। महल सरी झुपडी मेरो छिया छिया छ छानोभरि, महल सरी झुपडी मेरो छिया छिया छ छानोभरि, घाम पानी छिर्या भनी टालेर पो हो कि, घाम पानी छिर्यो भनी टालेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि। पुरा गर्छु सपनाहरू भन्दै हिँडेको थिएँ बाटो खोज्दै, पुरा गर्छु सपनाहरू भन्दै हिँडेको थिएँ बाटो खोज्दै, बीच बाटोमै जीवनले साथ छाडेर पो हो कि, बीच बाटोमा जीवनले साथ छोडेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि। अचम्म छ जीवन मेरो बुझ्नै सकिन मैले स्वयं, अचम्म छ जीवन मेरो बुझ्नै सकिन स्वयं, दैवले नै अभागी बनाई झारेर पो हो कि, दैवले नै अभागी बनाई झारेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि, दुःखै दुःखको चोटमा जीवन काटेर पो हो कि। सम्पूर्ण साहित्यप्रेमी मित्रहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु, हामीलाई मिठा मिठा गजलहरू पठाएर सहयोग गरिदिनु भएकोमा र काहीँ वाचनमा कमी कमजोरी हुन सक्छन्, त्यसको लागि माफी चाहन्छौँ। सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै आउँदा दिनहरूमा पनि हामीलाई गजल प्रेषित गर्नुहोला।